हेलो साथीहरू, गुड इभिनिङ एन्ड नमस्ते। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ अहिले? अनि म चाहिँ अहिले तपाईँहरूको माझमा फेरि पनि एउटा नयाँ विषयवस्तुमा लिएर उपस्थित भएको छु। अनि आजको विषयवस्तुलाई तपाईँहरूले चाहिँ थम्बनेलमा हेरिसक्नु भएको छ। कृपया मेरो च्यानलमा नयाँ जोडिँदै हुनुहुन्छ भने, नयाँ साथीहरू हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, ताकि आउने जुन भिडियोहरू छन् कृपया सबैभन्दा पहिले चाहिँ तपाईँहरूसम्म चाहिँ पुग्न सकेका हुन् है। अनि जसले गर्दा तपाईँहरूले चाहिँ इन्फर्मेटिभ विषयवस्तुहरूलाई चाहिँ तपाईँले बुझ्न सक्नुभएको होस्। विशेष त साथीहरू, फेरि पनि हामी एउटा नयाँ विषयवस्तुमा चाहिँ बहस गर्न गइरहेका छौँ। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म चाहिँ हेरिदिनु होला। अनि साथीहरू, तपाईँहरूले जसरी हेरिसक्नु भएको छ थम्बनेलमा, आज हामीले चाहिँ जुन विषयवस्तुमा बहस गर्न गइरहेका छौँ अनि त्यो विषयवस्तु हो अनि भ्युजहरू नआउने होइन, सब्सक्राइबहरू नबढ्ने जुन हाम्रो भिडियोहरूमा हुन्छ नयाँ नयाँ ग्रोथ हुँदै गर्दाखेरि, अनि त्यो समस्याको फेसहरू वास्तवमा मैले पनि लगभग एक डेढ महिना अगाडि चाहिँ फेस गरेकै हो। अहिले चाहिँ अलिकति ग्रो भइरहेको छ मेरो च्यानल पनि है। यो बिचमा चाहिँ मैले पनि धेरै कुराहरूमा चाहिँ फेस गरेँ। म दैनिकी रूपमा त 3-4वटा भिडियोहरू हाल्ने होइन, तर पनि मेरो भिडियोहरू चाहिँ नआउने, के भ्युजहरू नआउने, अगाडि नै नबढ्ने, अनि त्यस्तो समस्याहरू चाहिँ मसँग पनि फेस भइरहेको थियो। मैले पनि फेस गरिरहेको कुराहरू हो। अनि त्यसै सन्दर्भमा चाहिँ मैले तपाईँलाई चाहिँ यहाँनिर चाहिँ जानकारी दिन गइरहेको छु। वास्तवमा साथीहरू, हामीले चाहिँ कुनै कन्टेन्टहरू, कुनै भिडियोहरू, कुनै ब्लगहरू जब हामीले बनाउँछौँ, कुनै सर्ट्स भिडियोहरू, अनि त्यसमा चाहिँ हामीले विशेष ध्यान दिनु पर्दो रहेछ। अनि त्यसलाई चाहिँ कसरी अपलोडहरू गर्ने, कसरी चाहिँ हामीले ह्यासट्यागहरू लगाउने होइन, कसरी चाहिँ हाम्रो चाहिँ थम्बनेलहरू सेट गर्ने, अनि कसरी चाहिँ हामीले जुन टाइटलहरू छ अनि डिस्क्रिप्सन छ, अनि त्यसलाई चाहिँ हामीले कसरी सेट गर्ने, अनि त्यो विषयहरूमा चाहिँ हामीले विशेष ध्यान दिन सकेनौँ भने हाम्रो भिडियोहरू चाहिँ प्रमोट हुन सक्दो रहेनछ। अनि धेरै मानिसहरूको माझमा चाहिँ युट्युबले चाहिँ नि के त प्रमोट गर्ने पनि रहेनछ है। अनि त्यो विषयमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने रहेछ है। अनि त्यसलाई चाहिँ हामीले मध्यनजर गरेर चाहिँ यदि सेटअपहरू गर्न सक्यौँ भने अनि हाम्रो भिडियोहरू चाहिँ मिनी ब्लगहरू होइन, अनि लङ भिडियोजहरू साथै सर्ट भिडियोहरू चाहिँ हामीले सहजै रूपमा चाहिँ धेरै मानिसहरूको माझमा पुर्याएर चाहिँ भ्युजहरू बढाउन सक्छौँ अथवा सब्सक्राइबहरू चाहिँ बटुल्न सक्छौँ। साथीहरू, यो सन्दर्भको कुरा गर्दै जाँदाखेरि हाम्रो विशेष ध्यान त हाम्रो कन्टेन्टहरूमा होइन, हाम्रो चाहिँ एडिटिङहरूमा ध्यान दिनुपर्छ। जसरी हाम्रो एउटा थम्बनेल हामीले अलिकति सही तरिकाले चाहिँ बनाउन सकेनौँ भने हाम्रो भ्युजहरूमा त्यसले पनि प्रभाव पार्छ। अनि हामीले थम्बनेलहरूलाई चाहिँ अट्र्याक्टिभ जति सक्दो छ हामीले अट्र्याक्टिभ गराउन सक्नुपर्छ, ताकि हाम्रो भिडियोको जुन थम्बनेलहरू छ अनि त्यसलाई हेरेर चाहिँ मानिसहरू अनि त्यो भित्र चाहिँ पस्न सक्नुहुन्न है। अनि के रहेछ त अलिकति हेर्दा पनि चट्ट होइन मिठो, अलिकति हेर्दामा आकर्षक भयो भने चाहिँ जसरी व्यक्तिहरूले आज मोबाइल हेर्छन् स्क्रोल गर्दै गर्दा अनि उनीहरूले चाहिँ हेरिसकेपछि यो भित्र के छ त भन्ने कुरा चाहिँ उहाँ चाहिँ त्यहाँनिर पस्नुहुन्छ। अब धेरै नहेरे पनि होइन, अब तपाईँको कन्टेन्ट राम्रो छ भने त अब पुरै हेर्नुहुन्छ उहाँहरूले होइन। अब जानकारीमूलक कुनै भिडियो होला, यदि कुनै कमेडी किसिमको तपाईँले भिडियोहरू अपलोड गर्नुभएको छैन त्यो चाहिँ पुरै हेर्नुहुन्छ उहाँहरूले होइन। यदि तपाईँको भिडियो अब त्यति क्वालिटीमा अनि छैन भने पनि अब तपाईँहरूले भिडियो कन्टेन्टलाई चाहिँ त्यो राम्रोसँग बनाउन सक्नु भएको छैन भने केही मात्रामा चाहिँ उहाँले हेर्नुहुन्छ है होइन। अनि त्यसलाई त्योबाट पनि अलिकति हामीले चाहिँ एडप्ट गर्न सक्छौँ हाम्रो वाच टाइममा। अनि साथै अब कतिपयजनाले त सब्सक्राइब पनि गर्न सक्नुहुन्छ होइन। अनि त्यो विषयमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। तर भिडियो बनाउने कुराहरूमा पनि हामीले चाहिँ अब जसले कसले के गरेछ होइन, अब देखासिकी भन्दा पनि आफूभित्र चाहिँ कस्तो किसिमको तपाईँहरूलाई चाहिँ क्षमता छ त होइन, तपाईँले सर्वप्रथम चाहिँ आफूलाई जाँच्नुहोस् र सबैभन्दा चाहिँ नौलो गर्नुहोस् कि जसमा चाहिँ तपाईँलाई चाहिँ कम्फर्टेबल चाहिँ फिल हुन्छ, यानि कि म यो गर्न सक्छु होइन, यसलाई चाहिँ म असल तरिकाले चाहिँ निर्वाह गर्न सक्छु। अब त्यो किसिमको चाहिँ तपाईँमा चाहिँ यदि भित्री हृदयदेखि चाहिँ त्यो कुराहरू आउँछ भने अनि त्यसमा गर्नुहोस्। तर कुनै तपाईँहरूले भिडियो हेर्नुहुन्छ युट्युबमा होइन, यो त यति धेरै भ्युज आएको छ, यसमा चाहिँ यति धेरै भाइरल भएको छ होइन, अनि त्यो कुराहरूलाई चाहिँ हामीले यदि मध्यनजर गरेर हिँड्यौँ भने हामी चाहिँ सक्सेस हुँदैनौँ है। त्यो किनकि हामीले देखासिकी कुरा हो क्या। अब त्यो प्लेटफर्ममा त धेरै मान्छेहरू चाहिँ अहिले छन् होइन। अहिले चाहिँ नेपालमै केही कुरा गरौँ होइन, या त वर्ल्ड वाइडकै कुरा गरौँ, हरेक मान्छे चाहिँ आज युट्युबर बन्न चाहन्छ। त्यो हरेक मान्छेहरूले चाहिँ आज कन्टेन्टहरू खोजिरहेको छ होइन। कन्टेन्टहरू खोज्दै गर्दाखेरि उनीहरूले चाहिँ देखासिकी गरिरहेको छ। अब त्यो देखासिकी गर्दै गर्दा मानिलिउँ तपाईँले कुनै भाइरल युट्युबरको चाहिँ भिडियो हेर्दै हुनुहुन्छ अनि त्यसैलाई चाहिँ तपाईँले नक्कल गरेर त्यही सम्बन्धी चाहिँ कन्टेन्टहरू गराउँदै हुन्छ नि त। तर तपाईँको त तपाईँ स्टार्टिङ पोइन्टमा हुनुहुन्छ। तपाईँ स्टार्टिङ पोइन्टमा हुँदै गर्दाखेरि तपाईँको न त होइन भोइसहरू रिकभर।
राम्रोसँग हुन्छ। अर्को कुरा चाहिँ तपाईँहरूले थम्बनेलहरू राम्रोसँग सेट गर्न जान्नुहुन्छ। अनि अर्को कुरा तपाईँहरूसँग चाहिँ राम्रो क्यामेरा फोन क्यामेरा अथवा फोन होला होइन, या त अथवा तपाईँको न कुनै टपिक चाहिँ राम्रो पनि नहुन सक्छ। अनि त्यो यो यथावत कुराहरूले चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै प्रभाव पार्न सक्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले बरु अट्र्याक्टिभ जति सक्दो हुन्छ अट्र्याक्टिभ होइन। अब सुरुमै लगानी गर्ने त कोहीले पनि गर्दैन। हामीले ठुल्ठुलो युट्युबरहरूलाई हेर्छौँ, उनीहरूको पुरानो भिडियोहरूलाई हेरौँ भने उनीहरू पनि यही प्लेटफर्ममा चाहिँ हुँदै आइरहेका छन्, ग्रोअप हुँदै। अनि भोलि जब तिनीहरू ग्रोअप हुन्छन् अनि त्यही अनुसारले उनीहरूले चाहिँ इन्भेस्टमेन्ट गर्दै जाने कुरा हो। हामीले पनि त्यही मेटाबोलिजमलाई चाहिँ बनाएर तर हाम्रो कन्टेन्टहरूलाई चाहिँ हामीले चाहिँ जति सक्दो चाहिँ नेचुरल अनि गराउन सक्नुपर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो दर्शकहरू, तपाईँको साथीहरू जति जोडिनु भएको छ तपाईँहरूसँग होइन, उनीहरूलाई चाहिँ अट्र्याक्टिभ र आकर्षक लागोस् क्या होइन। अनि त्यो भयो भने चाहिँ अनि तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ ग्रो अप गर्नलाई। तर हामी एकातिरको हाम्रो चाहना अनि एकातिरको हाम्रो भिडियोहरू भयो भने चाहिँ अलिकति त्यसमा चाहिँ खल्लो हुन चाहिँ पुग्न सक्दछ है। अनि तपाईँहरूलाई म यो पनि जानकारी गराएँ। अर्को कुरा चाहिँ यहाँनिर हामीले सब्सक्राइबर बढाउने कुराहरूमा चाहिँ अहिले है, अब हामीले सर्ट्स भिडियोबाट चाहिँ एकदमै छिटो ग्रो अप चाहिँ गर्न सक्छौँ। सब्सक्राइबर चाहिँ त्यहाँबाट हामीले लिन सक्छौँ। अनि वाच टाइम त अब त्यहाँबाट गइँदैन। अब यता चाहिँ हामीले लङ भिडियोबाट वाच टाइम अनि त्यताबाट चाहिँ हामीले सब्सक्राइबर एड गर्न सक्यौँ भने चाहिँ हामी छिटो ग्रो अप चाहिँ हुन सक्छौँ। अर्को कुरा यदि तपाईँहरू चाहिँ सर्टमा इन्ट्रेस्ट छ भने होइन, सर्टहरू बनाएर पनि तपाईँहरूले चाहिँ छिटो ग्रो अप गर्न सक्नुहुन्छ। सर्टको चाहिँ क्राइटेरिया भनेको तपाईँहरूले थाहा पाउनु भएको छ कि छैन है। सर्टको क्राइटेरिया भनेको चाहिँ अब 90 दिनमा 1000 सब्सक्राइबर अनि 1 million, sorry 10 million चाहिँ वाच टाइम पुरा गर्नुपर्छ। अनि त्यसपछि तपाईँको चाहिँ च्यानल मोनिटाइज हुन्छ। अनि त्यसरी चाहिँ त्यताबाट पनि हामीले गर्न सक्छौँ है। साथीहरू, यो विषयमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्दछ। हाम्रो भिडियोजहरूमा चाहिँ कसरी हाम्रो क्वालिटीहरू गराउने अनि कसरी हामीले कन्टेन्टहरू चाहिँ चुज गरेर चाहिँ त्यसमा चाहिँ काम गर्ने। यदि त्यसो गर्न सक्यो भने चाहिँ हामीले वाच टाइम अनि सब्सक्राइबरहरू चाहिँ गेन गर्न सक्छौँ। हस् त साथीहरू, अनि यो जो छोटो अनि जानकारीमूलक सन्देशलाई तपाईँहरूको माझमा राख्दै म तपाईँहरू माझबाट बिदा हुन्छु। फेरि अर्को भिडियो भेटौँला। सबैजनालाई नमस्ते।